हामी अब यहाँबाट रक्सोल जाँदैछौँ टाङ्गामा, वीरगन्जको यात्रा। पहिला यही टाङ्गा मात्रै सवारी हुन्थ्यो। रक्सोल गाइनमाटी।
खाली खाली कहाँ छ तल?
घर भी रक्सोल भएका घर केने बाडी
के
नगुवा। यता ल सियोन सिंह हाम्रो ज्वाइँ हुनुहुन्छ, यता हाम्रो मिसेस हुनुहुन्छ, यता हाम्रो साली हुनुहुन्छ, प्यारी साली, कान्छी साली। यताबाट हुनुहुन्छ।
हालिदिने हो आज यो
नगर न छोरा, ओ चार्ज गर्नै बिर्सेँ मैले
गट्टे म्युजिक लभरमा जान्छ आज। अघि एउटा रोकेको थिएँ, नेप्रेको रहेछ कि त्यो।
अघि नै। हामी तयार भएछ नि, तपाईँले रोकिसक्यो। क्या रहेछ आमामा।
खाली खाली थियो नि त, खाली खाली थियो नि त। यसले वहीँ ढालासम्मै पुऱ्याउँछ क्या। यो मयुर जाँदैन।
नगर। के नाम हो यो उसको होरीको?
यसको बसन्ती।
बसन्ती। ओ बसन्ती चल, बसन्ती बसन्ती चल।
हर्स हो रे हर्स।
त्यसमा त धन्नु होइन, त्यसमा चाहिँ बसन्ती नै हो।
होइन
चल बसन्ती धन्नु।
धन्नु धन्नु बसन्ती त हिरोनीको नाम।
हिरोनीको नाम बसन्ती। आज मेरा इज्जत का सवाल है, चल धन्नु। च्याक च्याक च्याक। यता यता। हेलो हाई,
हेलो भन्नु।
के छ हजुरको हालखबर भन्नु न।
यहाँ कस्तो राम्रो खुलेछ कि चार्जिङ पोइन्ट।
के यो?
यहाँनिर यो चार्जिङ पोइन्ट खुलेछ, चार्ज गर्ने।
ए यो ऊ यो के भन्छ मयुर जात गर्ने।
म यो चार्ज गर्ने गाडी सबै।
हाम्रो अगाडि पनि अर्को टाङ्गा जाँदैछ। यो चाहिँ बाइपासको ऊ भनौँ न मोड।
यो चाहिँ
यताबाट गयो भने
गौरिया चोक पनि भन्छ, ईदगाह चोक पनि भन्छ।
चाहिँ पर्छ। त्यसपछि चाहिँ सिधै गयो भने चाहिँ तपाईँको रक्सोल। नगर तान्नु हुँदैन नि छोरो, भाँचिन्छ जाने बाटो हो, सियोनको घर जाने बाटो हो, हो होइन जस्तो लाग्यो मलाई। अर्को पनि टाङ्गा छ यहाँ। दिनभरिमा कति कमाइ हुन्छ नि?
1500, 1850।
ए ठिकै छ। अनि यसलाई के खान दिनुहुन्छ?
दिनमा खालि मिठा मिठा पानी,
मिठा भने के सक्खर?
सक्खर।
सक्खर
सक्खरले मात्रै हुन्छ र?
पानी।
अनि पेट भर्नु पर्दैन यसको?
दाना खान्छ कि
दाना खान्छ रातमा।
दाना के भुसा घाँस सास हालिदिने होला होइन?
मजा आइरहेछ।
घाँस पनि खान्छ होला। तर धेरै वर्षपछि
किन फर्स्ट टाइम? ल अस्ति शुभ भेनाजु आउँदाखेरि अनि टाँगामा बसेर घुमाएर ल्याएको होइन?
टाङ्गामा बस्यो हामी चाहिँ, धेरै वर्षपछि चाहिँ बस्यो होइन?
सियोनलाई शुभ भेनाजु प्रिया।
कति 5-6 वर्ष भएन हामी नबसे। यो फेरि कुन रोड हो नि? ए बाइपास, यो बाइपास।
यो बाइपास सियोनको घर आउनु लाग्यो बेटा,
आज सियोनको घरमा बस्छौँ भनेको
मुखमा हाल।
सियोन सिंहको घर आयो। आज सियोन सिंहको घरमै खाना खाने है, हुन्छ? सियोन सिंहले खाना पकाउँछ। मैले त राम्रो पिच बनाएको त, अस्तिको वर्ष त थिएन त,
यो बनाइसक्यो। यो चाहिँ केआई नेपालको पोइन्ट, चेक पोइन्ट।
अस्ति वर्ष आउँदा फेरि यता सारेछ।
यो ए आशिष नेपाल
ए आशिष नेपाल हिट हुनु पो थाल्यो
क्यामेरा।
होइन? यो तातो
ए घाम सिधै यता परेछ नि त।
मैले चार्ज राख्नै बिर्स्यो, आधी आधी भइरहेछ।
सियोनको घर
लु हाम्रो घरलाई जित्यो है, जित्यो। चल धनु छे धनु रे के बसन्ती।
बसन्ती, चल बसन्ती।
अब हाम्रो यो लास्ट पोइन्ट हाम्रो नेपालको बोर्डर आउँदैछ। हाम्रो यहाँ भन्सार कार्यालय, अनि त्यसपछि नेपालको हाम्रो यो बोर्डर यहाँबाट चाहिँ यहाँ गेट आउँछ। गेट आइसकेपछि हाम्रो यो नेपाल यहाँबाट चाहिँ टुङ्गिन्छ। त्यसपछि उतापट्टि चाहिँ इन्डिया, यता नेपाल। हाम्रो यसलाई चाहिँ रक्सोल हो। अनि यो चाहिँ हाम्रो वीरगन्ज भन्सार, वीरगन्ज भन्सार यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ।
अहिले भन्सार
यहाँ हेर्नुहोस्, यहाँ नजिकै चारैतिर चेकपोस्ट छ। यताबाट भित्र गयो भने चाहिँ मेरो ज्वाइँको घर हो, सियोन सिंहको घर हो यताभित्र।
सियोनको घर हो, यता जाने बाटो
अनि यो चाहिँ हाम्रो पुरानो भन्सार। अब यो नयाँ भन्सार त उता सारिसक्यो होइन त, यो सबै पुरानो भन्सार हो।
आइसक्यो।
तर मैले पनि गरेँ 8 महिना जति त यो भन्सारमा गर्यो काम।
हजुर
यो हाम्रो नेपाल भन्सार चेकपोस्ट हो,
उता अलौ भन्ने ठाउँमा
यही हो। हेर्नुहोस्, हजुरहरूले हेर्न सक्नुहुन्छ। ऊ त्यो झन्डा देखिरहेको चाहिँ हाम्रो नेपालको वीरगन्जको गेट, वीरगन्जको गेट भनिन्छ यसलाई। यहाँ चेकपोस्ट छ। त्यसपछि चेकपोस्ट यहाँ हाम्रो सशस्त्र प्रहरी दाजुहरू पनि हुनुहुन्छ। यसरी हामीलाई चेक गर्नु हुँदो रहेछ। के
यहाँ रक्सीहरू जान्छ कि भन्छ कि
को
के गर्नु पर्यो, शङ्कराचार्य गर्नु।
ल यो
ल।
देख्न हजुरहरूले। यो सबै रक्सौल हो, यो एरिया सबै रक्सौल हो हजुर। यहाँबाट इन्डिया सुरु भयो।
यो त तपाईँले त्यो मान्छेले हेरेर रोकिनु पऱ्यो, त्यो मान्छे हेरेर पनि नेपाल जस्तो लागिरहेको
ल
दाजु
गब्बर।
ल अब बन्द गरिदिनु,
यो चाहिँ हाम्रो अम्बेसीको पनि ठाउँ पर्छ।
अब बन्द गरिदिनु बेटा।
यो यतापट्टि हराउँछ। हाम्रो जस्तो काठमाडौँमा जाम भए जस्तै यहाँ पनि हुँदो रहेछ। हेर्नुहोस् यहाँ ट्राफिक जाम। हाम्रो यो
गाडी छैन, टाङ्गा र रिक्सा र बाइक अटो।
टाङ्गा, रिक्सा, अटोहरू सबै हुँदो रहेछ यहाँ। यो रक्सौलको बोर्डर हो, हेर्न सक्नुहुन्छ।
टाङ्गा राखेर
प्यापा पिपी। तपाईँको रक्सौलको लिक हो यो सबै। ट्रेन उता रोकिरहेको छ, यो जाने बाटो हो। यो रक्सौल बजार भयो, यो ट्रेन भयो। ल हजुरले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् हाम्रो असन बजार जस्तै यहाँ रक्सौलको पनि यहाँ थुप्रै छ। 99देखि लिएर तपाईँको यहाँ यस्तै बजार लाग्दो रहेछ 99। यो सबै तपाईँको रक्सौल मार्केट हो। यो भित्र गल्ली सबै रक्सौल हो यो। हेर्नुहोस् यहाँ यसरी पाउँछ 99। अनि यतापट्टि तपाईँको लिक हो, नेपाल इन्डियन आयल भयो। यो सबै रक्सौल। यही हो रक्सौल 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 यस्तो छ ल रक्सौल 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 गेट। रक्सौलबाट घुमेर फर्किँदैछौँ। साँझ भइसक्यो, अघि 3 बजेतिर गएका थियौँ, अहिले बेलुका भइसक्यो। यो चाहिँ तपाईँको चेकपोस्ट हो। यता हामी हेरेर आयौँ। यो अब नेपाल बोर्डर रक्सौल हो। उता गएपछि चाहिँ यहाँ हाम्रो यो सबै अब नेपाल। हामी अब घर फर्किँदैछौँ फेरि टाङ्गामा।
टिक चिक टिक चिक टिक चिक। त्योलाई त नुनु आयो भन्दै थियो त अघि त।
नुनु भनेको
के हो यहाँ कहाँ छोड्छ होला? ल के भयो अब भयो?
होइन, 10 मिनट खिच्छ आफै, फेरि अटो फेरि खिच्छ,
ए बन्द ल अब यसलाई हाइड गरिदिनु। चेकिङ आयो।
फेरि यहाँ पनि चेकिङ। यो बाटो त पुरा झिलमिल छ,
यो बाटो झिलिमिली।
जे भए पनि पिच गऱ्यो राम्रै भयो। अस्तिको वर्षसम्म ऊ त्यो टुक्रा पिच गरेको थिएन।
के के
यो कारखानाहरू सबै बन्द भइसक्यो यिनीहरू
सबै बन्द भइसक्यो नि।
त नेपाल है, चलाउनु दिनु नि। के को थियो यो सलाई?
दालहरू थियो
नेपालको
सलाई टायर फ्याक्ट्री नि हो क्या।
तर मान्छे त बसिरहेको रहेछ, बत्ती बल्यो।
मान्छे बस्छ, काम हुन्छ अहिले, सानोतिनो काम। अहिले प्याकिङहरू हुने काम मात्रै हुन्छ क्या, रेखदेख गर्छ सब। बिर्जु मारवाडीको,
ए बिर्जु मारवाडीको यो सबै
बिर्जु मारवाडीको खानदानको सबै उता उता भन्सारसम्म छ नि पुरै।
टायर फ्याक्ट्री हो क्या।
टायर फ्याक्ट्री होइन, नाक मुनु गरेर बेटा, मुनु आयो भन्दै
अहिले त यहाँसम्म बसको रहेछ काउन्टर।
ल सुत न त, सुत डाडु कहाँ
रातिको भिड, बेलुका चाहिँ टुवाला पर्दो रहेछ।
दाहिने चाहिँ चलियो। देख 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 देख
स्पिटी
स्कुटी यता आइरहेको थियो। त्यो लेस कुखुरा तिमीले भनेको यहाँ बेच्न आएको साइकल पनि 20 रुपियाँ गोटामा दिन्छ क्या।
क्या गणेश थापाको हो क्या हो?
यो खै कस्तो हो, कस्तो आचार्य के हो हेर्छ नेपाली काङ्ग्रेस पुष्प एवं के पुष्पलाल हो कि
पुष्पलाल आचार्य।
खै कस्तो हो।
सब बस त अहिले यहाँ पो रोक्दो रहेछ।
अनि यहाँको
रोयल नेपाल
जमजम यहीँको साहुहरूको हो यो, आफ्नो यहाँतिरकै हो।
बाङ्लाको 11 भइसक्यो। तर अस्ति अस्ति पहिला पहिला एकदम फोहोर थियो, जानु मन लाग्थेन। अहिले राम्रो छ नि है, त्यति फोहोर छैन, त्यति फोहोर छैन।
अलिअलि अलिअलि सरसफाइ।
पहिला नाली त ओपन थियो नि त, बनाउँथ्यो। रक्सौलमा पनि राम्रै बनाएको छ अहिले, नाली साली ओपन छैन, पुरै ढाकेको थियो। सियन सिंह सुतेछ हाम्रो टाङ्गामा टक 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 टक। अरूले यहाँसम्म तरकारी लिन आउँछ होइन? एउटाबाट दुइटा भइसक्यो, अर्को पनि खोलिसकेको छ, तिनवटा भइसक्यो।
ऊ त्यहाँ तिनवटा
आमामा, पहिले त्यही एउटा मात्रै थियो।
अहिले
जे पनि एउटा चल्नुपर्छ।
तिनजनाको कम्पिटिसन छ।
अनि त्यसपछि सस्तो हो नि त बुढी, यहाँ 200 कति हो
300 होइन 300 होला।
अहिले, 300। अस्ति मैले अस्तिको सालमा 240 थियो।
अस्तिसम्म यो
अस्तिसम्म 280 थियो।
दसैँ तिहारभन्दा अगाडि 260 कि 240 कि 260सम्म थियो।
अनि त्योभन्दा त्यसको 7भन्दा अगाडि चाहिँ नि तपाईँको यो 225 रुपियाँ, 225 रुपियाँ थियो भन्ने तर त्यो बेला चाहिँ हामीले खाँदैन।
यहाँ एउटा कुन चाहिँ घर हो, नेपाल काठमाडौँको डिजाइन जस्तै बनाएको थियो कि उहाँ, यो होइन उता हो।
यही त
यो त म काम गर्दाखेरि पनि धेरै भयो होला होइन? यो चाहिँ किन छोडेर आयो? बल्ल
अहिले बेला भएको छैन, ट्रेनिङ दिन्छ नि त सुरुमा यिनीहरूले।
बच्चाबाट ठुलो भएको पौरडी कारखाना होइन यो? पहिला के कारखाना थियो?
खै
त्यहाँ पनि त्यहाँ। यहाँ होइन, उ त्यहाँ नाला हो, नाला।
पुरै नाला त हो नि पहिला।
यता
यो के हस्पिटल हो? लक्ष्मी नारायण पार्टी प्यालेस पो बनायो त हस्पिटललाई। के हस्पिटल हो पो थियो?
सबै होइन, यो लेखाएको
यो सबै उ त्यसको जग्गा क्या, नर्सिङ काम जस्तो।
यहाँबाट यो पनि थियो भन्थ्यो, यिनीहरूले लियो भन्ने सुनेको थिएँ होइन?
यो सम्झनाको
राणा खानाले होला पार्यो होला नि।
हामी हो नि त पार्टी पनि भयो, पार्टीमा जाँदा।
ल हामी रक्सलबाट हामी घर आयौँ। अनि हामी यो
रोक्नु त कता?
होइन साइड करके आराम से।
साइडमा ऊ त्यहाँ साइडमा रोक्छौँ, ऊ त्यो साइडमा रोक्छौँ। यही हो हाम्रो मिथिला नगर भन्ने ठाउँ, यही हो। गर्ने नि कसरी हो? हाम्रो टाङ्गाजीसँग पनि बसियो। ल यही हो टाङ्गा। आज बुखार चोकदेखि हामी यहाँ सपिङको लागि जाँदैछौँ। यहाँ हुनुहुन्छ मेरो मिसेस, यहाँ हुनुहुन्छ मेरो साली, यहाँ हुनुहुन्छ मेरो सियोन सिंह छेत्री छोरो, यहाँ चाहिँ साहब, यहाँ हुनुहुन्छ छोरो, यहाँ छ म, यता हुनुहुन्छ हाम्रो मयुरको ड्राइभर साहब।
सिंह छेत्री के नाम हो तिम्रो? हट न।
अनि यता चाहिँ अगाडि यसरी टाङ्गाहरू चल्छ
मेरो काली साली।
यसरी।
कपडा हेरेर मलाई काली
यहाँबाट चाहिँ यो रोड जुन हामी फर्किँदैछौँ, यहाँबाट सिधा जाँदैछौँ र उतापट्टि जुन मैले सुट गरेको थिएँ त्यो चाहिँ सबै तपाईँको रक्सौल जाने बाटो। यहाँबाट रक्सौल जान सकिन्छ, रक्सौल जान सकिन्छ। ल यहाँ चाहिँ चोक आयो, यो चाहिँ चोक छ। त्यसपछि जाँदैछौँ सिधा। ल यता फर्काउँछौँ। म कहाँ ढल्छ र? ल झन्डा घरसम्म त खिच्नु पऱ्यो नि, किनकि मैले यो चाहिँ क्यामेराबाट, मोबाइलको क्यामेराबाट सुट गरेको थिएँ। ब्रो क्यामेरा मैले घरमै बिर्सेँ। त्यसपछि चाहिँ वीरगन्जको र रक्सौलको दुइटै एडिट गरेर म हाल्नेछु र हजुरहरू पनि हेरेर इन्जोय गर्नु सक्नुहुनेछ। र कसैहरूले वीरगन्ज आयो भने चाहिँ यही बाटो भएर तपाईँ कतै रक्सौल जानु परेछ भने या कतै जानु परेछ भने यहाँ मयुर चल्छ, टाङ्गा चल्छ, रिक्सा चल्छ, त्यसपछि टेम्पो चल्छ। तपाईँको रक्सौलसम्म जानको निम्ति यही बाटो हो रक्सौल लाने, यही बाटो भएर रक्सौल गइन्छ। तपाईँहरू हेर्न सक्नुहुनेछ। यहाँबाट छ र पहिला यो बाटो चाहिँ जुन यो अहिले हिँडिरहेको बाटो चाहिँ पहिले यहाँ ट्रेन गुड्थ्यो, लिक थियो, त्यसपछि त्यहाँ लिकलाई क्यान्सल भएर त्यसपछि यहाँ बाटो बनियो ठुलो। तपाईँहरू हेर्न सक्नुहुनेछ। हेर्नुहोस् यहाँ यस्तो छ, चारैतिर पसल छ, माल ट्रकहरू आइरहेछ। यसरी जहाँ पनि भिडै भिड छ, जतातिर पनि मानिसको भिड। मानिसको भिड नभएको भने ठाउँ नै छैन। अहिले चाहिँ हामी यहाँबाट जाँदाखेरि चाहिँ घन्टाघर, वीरगन्ज घन्टाघर हामी जान्छौँ। वीरगन्ज घन्टाघर पुग्छौँ, किनकि अहिले घन्टाघर पुगेर हामी सानो यहाँनिर चाहिँ बजारहरू लाग्छ, सपिङ गरेर आउँछौँ। सानो सपिङ गर्न जाँदैछौँ। यसो काठमाडौँमा कुनै सामानहरू लिएर जाउँ कि भनेर यसरी हामी जान लागेको छौँ। अब लगभग तपाईँको घन्टाघर आउन लागेको छ, घन्टाघर आउँछ अब। यो चाहिँ यस्तै बिहा भएपछि यहाँ जोरका टार बजाउँछ ब्यान्ड बाजा। यसरी रिक्सा चल्छ तपाईँको। किन बिर्सेको पैसा। यसरी हामी जान्छौँ। यहाँ चारैतिर काठमाडौँ जाने प्याज, आलु यस्तो सामानहरू यहाँबाटै लोड हुन्छ। यहाँबाट उता गयो भने चाहिँ मिना बजार पुग्छ। अब घन्टाघर आइपुग्यौँ हामी। ल यहीँ रोकियो। लास्ट स्टेसन वीरगन्जको घन्टाघर यही हो। यहाँ देखिरहेको वीरगन्जको घन्टाघर यही हो। अनि यो चाहिँ नेपाल टेलिकम।
भयो त्यतिले त्यति हो।
ल अहिले म चाहिँ
पुग्यो।
सुट बन्द गर्नेछौँ। यहाँ हाम्रो मयुर यसरी यहाँ यसरी यो चाहिँ सबै बजार हो तपाईँको वीरगन्ज बजार। तपाईँको महिमा सब यस संसारमा। वीरगन्ज वीरगन्ज वीरगन्ज। ल अब म यहाँ सुट यहीँ राख्छु, एकछिनपछि तपाईँहरूलाई फेरि वीरगन्जको सुट देखाउनेछु है त। यो चाहिँ वीरगन्जको अगाडिबाट है तपाईँको यो वीरगन्जको भिर्ता भइहाल्यो। यताबाट यसो गएपछि तपाईँको यो रक्सौल जाने बाटो हो। यो वीरगन्जको मेन बजारहरू हो, सबै हेर्न सक्नुहुन्छ तपाईँले चारैतिर। यता पनि बजार, यता पनि बजार लागेको छ, हेर्न सक्नुहुनेछ हजुरहरूले पुरै। ट्राफिक सिग्नल हो तपाईँको रक्सौल। यसरी वीरगन्ज घन्टाघर, घन्टाघर आदर्श नगर, अनि यो सबै बजार वीरगन्जको बजार, सब वीरगन्जको बजार, वीरगन्ज बजार।
सिधै घन्टाघर देखाउनु।
भ्याइसक्यो, भ्याइसक्यो। घन्टाघर, घन्टाघर। के अरे यो आदर्श नगर क्लब बजार,
सुरज।
Suraj hotel, home hotel भयो, धेरै होटेल।
मेन रोडमा जाने कि कताबाट?
जाऊँ न यता। तर के होटेल रे यो?
मेन रोड हो मकालु,
मकालो होटेल, मकालो होटेल रे यो। यता ऊ चाहिँ
त्यो पूजन होटल, यो मकालु होटल, एस लज त्यहाँ छ, दयालु त्यही छ, MC hospital, MC hospital
MC hospital
advance
वीरगन्जको नाम चलेको।
होइन, एडभान्स हस्पिटल हो
ए नाम चाहिँ चलेको एडभान्स
चलेको यो डाक्टरले।
वीरगन्जको के